भन्न चाहनुहुन्छ कि स्पष्ट पारिदिनु होला।
यसमा प्रधानमन्त्रीज्यूले मलाई केही भन्नुभएको छैन। उहाँ मेरो नेता हुनुहुन्छ, मेरो पार्टीको अध्यक्ष हुनुहुन्छ, सम्माननीय प्रधानमन्त्री हुनुहुन्छ। मलाई लाग्दैन कि उहाँले पनि एउटा महिलालाई यो भनेको कुरामा चाहिँ कोमल वलीले मुद्दा दर्ता गरी भनेर गलत गरी भन्नुहुन्न होला भन्ने मलाई विश्वास छ। तर सम्माननीय प्रधानमन्त्रीज्यूसँग यस विषयमा कुनै कुरा भएको छैन। यो मेरो व्यक्तिगत निर्णय हो, मेरो मात्र होइन, समग्र समस्त महिलाहरूको निर्णय हो। र म चाहिँ राष्ट्रिय सभाको एउटा विधायिका पनि हुँ र म माथि यस प्रकारको जघन्य महिला हिंसाको कुरा हुन्छ, आरोप लाग्छ, लाञ्छना लाग्छ भने अन्य सामान्य महिला दिदीबहिनीहरूको अवस्था के होला त? त्यसकारणले यसको अन्त्यको लागि चाहिँ हामी आउनुपर्छ भनेर म मात्र होइन, मसँग हाम्रो वरिष्ठ नेत्रीहरू हुनुहुन्छ, मान्य सांसदज्यूहरू आज उपस्थित हुनुभएको छ, त्यसै गरिकन अधिकार कर्मीहरू उपस्थित हुनुभएको छ। यो मेरो मात्र विषय होइन, मलाई मात्र चोट पुगेको विषय होइन, यो समग्र महिला दिदीबहिनीहरूकै प्रतिष्ठाको विषय भएको हुनाले चाहिँ म आज अदालतको ढोका खचखच्याउन आएकी छु।
आरोप प्रत्यारोपको कुराहरू नै भएको छ, त्यो बेला नि बोलेको छ। अनि कतिपय कुराहरू अगाडि अगाडि हामीले जति पनि एउटा माननीयको कुराहरू छ हाम्रो नारी के अरे नायिकाहरूलाई त्यस बेला नि बोलेको छ। यो कलाकार सङ्घले चाहिँ यो ठुलो मान्छे यो माननीयज्यू हुनुभयो, भोलि मन्त्री हुनुहुन्छ, उहाँको लागि भनेर बोलेको कन्फर्म होइन, पक्का होइन। र हामी सबैको लागि बोल्दैछौँ र बोल्छौँ पनि, बोलेका छौँ। र काहीँ अब तपाईँले नदेखेको त्यस्तो छ भने हामीलाई औँलाइदिनु होला, फेरि बोल्छौँ। तर हामीले जहाँसम्म लाग्छ हामीले देखेका कुराहरूमा, हामीले पाएका कुराहरूमा, हामीलाई अन्याय भएको कुराहरूमा चाहिँ बोलिरहेका छौँ।
Thank you very much.
तपाईँहरूको आपत्ति चाहिँ रघुजी भनाइको भनाइ भाषा संयोजन मिलेन भन्ने कुरा हो कि उहाँले गलत आक्षेप लाउनुभयो भन्ने कुरा हो?
गलत आक्षेपै लाउनु भयो उहाँले। भाषा बोल्नु पछि अब उहाँले मैले भन्न खोजेको त्यो होइन भन्नुभयो, त्यो भन्न खोजेको अर्थ के हो त? उहाँले गलत आक्षेप लाउनु भयो। मैले भनिहालेँ नि, कलाकर्मीहरू असक्षम छन् होइन, के योग्यता छैन, कलाकर्मीहरू कुनै ठाउँमा यो देशको माननीय मन्त्री, सम्माननीय प्रधानमन्त्री चाहिँ हुन नसक्ने, उहाँले त तिग्रा देखाएर मात्र यो ठाउँमा पुग्नुभयो भन्ने जुन कुरा गर्नुभयो, अत्यन्त घोर निन्दनीय भाषा उहाँले जुन बोल्नुभयो, हामी घोर भर्त्सना गर्छौँ नेपाल चलचित्र कलाकार सङ्घ।
रघुजी पन्तले सार्वजनिक रूपमा माफी माग्नु भएको छ, त्यसलाई माफी दिनेवाला तपाईँहरू हुनुहुन्न होइन?
त्यो अब हामी पहिला कानुनको सहारामा आएछौँ, किनभने हामी कानुनको परिधिभित्र रहने एउटा सचेत नागरिक हौँ। अब भोलि के हुन्छ, भोलिको अवस्था के हुन्छ थाहा छैन। सबैको अगाडि माफी माग्नुभयो भने त्यो पनि नकारात्मक कुरा हामी हेर्दैनौँ त्यसलाई, होइन यसलाई विरोधै गर्नुपर्छ भन्ने सोच छैन हाम्रो पनि। किनभने हामी ऐक्यबद्धता जनाएको, हामी सबै एक हौँ भनेर नै हामीले अहिले पनि पार्टीको जुन एउटा खिचातानी छ त्यो म एकदम विरोधी, चलचित्र कलाकार सङ्घ एकदम विरोधी, सबै मिलेर एकताबद्ध रूपमा यो देशको नागरिकहरूलाई चाहिँ एउटा शान्तिपूर्ण वातावरणमा विकास, शान्ति र उन्नतिको लागि पथमा लैजानुहोस् भनेर हामी भनिरहेका छौँ।
Thank you very much.
धन्यवाद तपाईँलाई पनि, सबैलाई धन्यवाद।